नेपाल अनलाइन मिडिया हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई दक्षिण कोरियाको समसामयिक विषयमा कार्यक्रममा म शेरसाङ्बो शेर्पा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज दक्षिण कोरियामा प्रवासी मजदुर युनियनहरूले दक्षिण कोरियामा विभिन्न माग राखी दक्षिण कोरियाको श्रम विभाग अगाडि जुन चाहिँ आन्दोलन गरिरहेको छ। अहिले यहाँहरूलाई म दर्शकवृन्द दक्षिण कोरियाको राजधानी सोल अवस्थित प्रवासी मजदुरको श्रम विभाग अगाडि जुन आज मजदुरहरूले विभिन्न माग राखी आन्दोलन गरिरहेको छ, त्यस आन्दोलनको प्रत्यक्ष प्रसारणमा जोडिएको छु डिसी नेपाल मार्फत। र आजको मुख्यतः विषय यस आन्दोलनको भने दक्षिण कोरियामा प्रवासी मजदुरमाथि हुने जुन चाहिँ विभिन्न किसिमको विभेदहरू, कार्यस्थलमा हुने विभिन्न विभेदकारी नीतिहरू र जुन चाहिँ खाना बस्न अहिले तलब बढाएसँगै 20% खाने बस्ने सुविधा बापत जुन दिए बापत रकम कटौती गर्दै आएको र त्यसले प्रत्यक्ष मजदुरलाई मार परेको भनी मजदुरहरू अहिले आन्दोलनमा उत्रिरहेका छन्। दर्शकवृन्द, प्लस साथै यस आन्दोलनको क्रममा WEPS खारेज गरी आज WPS लागू गर्नुपर्छ भन्ने माग पनि मजदुरहरूले जोरदार रूपमा उठाइरहेका छन्। आज यस यहाँहरू अहिले प्रत्यक्ष प्रसारण मार्फत यहाँ मैले देखाइरहेको छु। आज प्रवासी मजदुर युनियनका जुन चाहिँ आन्दोलन भइरहेको छ त्यो म आन्दोलनबाट यहाँहरूलाई प्रत्यक्ष प्रसारण मार्फत देखाइरहेको छु। आन्दोलनको स्वरूप, आन्दोलनमा विभिन्न देशका प्रवासी मजदुरहरूको सहभागी रहेको छ। यहाँको स्थानीय मजदुर युनियनहरूको पनि साथ र सहयोग समर्थन रहेको जानकारी प्राप्त भएको छ।
예, 감사합니다.
र अहिले यहाँ जुन आन्दोलन भइरहेको छ यहाँहरूले देखिरहनु भएको छ।
파란 노래를 부르실 몰랐는데 전에 학교 다닐 때 이거 원래 학교 박스에 뭐 이런 식으로 바꿔서 부르던 노래인데 이렇게 다시 한번 디지털에서 들어나와서 감명이 깊은 것 같습니다.
आजको यस आन्दोलनमा जुन चाहिँ सहभागीहरू सबै विभिन्न देशबाट यहाँ मजदुरी गर्न आएका प्रवासी मजदुरहरू हुन् र अहिले आज यस आन्दोलनमा विभिन्न आवाजहरू उठाइरहेको छ।
우리 바리케이트 톨게이트 동지에게 다시 한번 큰 박수 부탁드립니다. 예, 이제 발언이 딱 두 개만 남았습니다.
प्रवासी मजदुर युनियनका अध्यक्षहरू अहिले जुन चाहिँ आन्दोलनमा यहाँ बसिरहनु भएको छ र आफ्नो मागलाई जोरदार रूपमा कसरी हुन्छ, छिटोभन्दा छिटो सम्बोधन गरियोस् कोरियन सरकारले भन्ने चाहिँ उहाँहरूको माग रहेको छ।
동지들 1시간 조금 넘겨서 힘드실 수 있을 텐데 우리 발언 두 개 듣고 힘차게 집회 또 진행하도록 하겠습니다. 연대 발언은 두 동지를 모시려고 하는데요.
अहिले यहाँबाट प्रत्यक्ष प्रसारण मार्फत देखिरहनु भएको छ आन्दोलनको स्वरूप कस्तो छ।
한 동지는 저희 투투버스 저희가 초대가수로 계속 모셨던 우리 노동자연대 이주노동운동 공동집행위원 김영동지를 모시려고 하고요.
विकसित राष्ट्रमा आएर जुन चाहिँ आन्दोलनको गर्ने पनि उहाँहरूको निश्चित चाहिँ एरिया तोकिएको छ सरकारले। त्यसै आन्दोलन यहाँ अहिले आन्दोलनको स्वरूप यहाँहरूले प्रत्यक्ष प्रसारण मार्फत पनि देख्न सक्नुहुनेछ।
또 한 동지는 저희 서울본부 법률지원센터에서 이주노동자 상담을 전문적으로 맡아서 많을 때 하루에 4건씩 이렇게 하고 계시고 이 투투버스도 꼭 한번 와달라고 부탁드려서 오늘 이렇게 자리에 함께 해주셨습니다.
आउनुहोस्, यहाँहरूलाई हामी देखाउनेछौँ प्रत्यक्ष प्रसारण मार्फत। आजको कासमा WPS खारेज गरी WEPS खारेज गरी WPS लागू गरिनुपर्ने लगायतका विभिन्न मागहरू रहेको हामीलाई जानकारी प्राप्त भएको छ।
우리 서울본부 법률지원센터 김한우 변호사님 모시고 힘찬 연대 발언 들어보도록 하겠습니다.
त्यसै गरी अहिले हामीसँग चाहिँ डिसी नेपाल अनलाइन प्रत्यक्ष प्रसारणमा कुराकानी गर्न हामी अहिले प्रवासी मजदुर युनियनका अध्यक्ष MTUका अध्यक्ष उदय रायज्यूलाई पनि हामी यहाँले यस आजको आन्दोलनको बारे विषयवस्तु र विभिन्न मजदुरको समस्याहरू के के हुन् भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। त्यसैको लागि आउनुहोस्, यहाँलाई प्रवासी मजदुर युनियनको अध्यक्ष MTU उदय राईलाई अध्यक्षज्यूलाई पनि हार्दिक स्वागत छ डिसी नेपाल अनलाइनमा स्वागत छ।
धन्यवाद।
आजको तपाईँहरूको यो आन्दोलनको मुख्य उद्देश्य भनेको के के अलिकति प्रश्न पारिदिनुहोस् न।
आजको यसको मुख्य उद्देश्य भनेको चाहिँ स्वतन्त्र रूपमा कम्पनी परिवर्तन गर्न पाउने पर्यो, अनि धारा मजदुर कानुनको धारा 63 चाहिँ खारेज गर्नु पर्यो र खाने बस्ने खर्च सम्बन्धीको नयाँ निर्देशिका छ जुन त्यो निर्देशिका खारेज गर्नु पर्यो भन्ने माग राख्दै हामीले आज यो आन्दोलनहरू यहाँ चाहिँ आज यो हाम्रो र्याली चाहिँ आयोजना गरेका हौँ।
मुख्यतः भनेपछि आजको आन्दोलनको उद्देश्य दुई प्रकारको देखियो। जुन चाहिँ खाने बस्ने सुविधा सम्बन्धी जुन कटौती गर्दै आइरहेको 20% निर्देशिका जारी गरिएको छ त्यसलाई खारेज गर्नुपर्ने लगायतका EPS खारेज गरेर WPS लागू गर्नुपर्ने चाहिँ मेन उद्देश्य जुन चाहिँ दुईवटा चाहिँ मुख्य एजेन्डाहरू देखियो है।
हजुर, हाम्रो दुईवटा होइन, तिनवटा एजेन्डाहरू छन्।
हजुर, अनि
कृषि क्षेत्रमा चाहिँ प्रवासी श्रमिकहरूलाई चाहिँ भेदभाव गरिन्छ, धारा मजदुर कानुनको धारा 63 लगाएर त्यो धारा 63 चाहिँ खारेज गर्नु पर्यो भन्ने हाम्रो माग हो र WPS लागू गर्नु पर्यो र त्यो खाने बस्ने खर्च सम्बन्धी निर्देशिका चाहिँ खारेज गर्नु पर्यो भन्ने हाम्रो मागहरू छन्।
यो त्यो कृषि सम्बन्धी जुन चाहिँ विभेदकारी जुन धारा छ भन्नुभयो नि तपाईँले, त्यसमा चाहिँ के के कस्तो खालको रहेछ? जुन चाहिँ कम्पनी र त्यो कृषि क्षेत्रकोमा विभेद भन्नाले के कस्तो के हो त्यो विभेदको अलिक प्रश्न पारिदिनुहोस् न।
त्यो चाहिँ कृषि क्षेत्रमा चाहिँ बिदा हामीले पूर्ण रूपमा पाइँदैन, सन्डे हाम्रो नदिए पनि हुन्छ त्यहाँ बिदा।
हजुर,
अर्को चाहिँ लामो समयसम्म काम गरे पनि हामीले ओभर टाइम पाइँदैन, ओभर टाइमको 50% प्लस हामीले पाउने नियमहरू छैन त्यसमा, ती भेदभावहरू छन् कृषि क्षेत्रमा। त्यो भएको हुनाले त्यसको विरोध गर्दा चाहिँ हामीले गरिरहेका छौँ।
आजको यस आन्दोलनमा भनेपछि तपाईँहरूलाई यो यहाँको स्थानीय मजदुर युनियनहरूको साथ र सहयोग चाहिँ कतिको छ?
हामीलाई प्रशस्तै छ, यी स्थानीय युनियनहरूको केसिटियु लगायतको प्रशस्तै हामीलाई चाहिँ साथ सहयोगहरू छन्।
अनि तपाईँहरूको यो जुन छ नि आज आन्दोलनमा सहभागी कति राष्ट्रका मजदुरहरू युनियनमा यहाँ आन्दोलनमा सहभागी छन्?
हामीले चाहिँ सहभागी हुनको लागि धेरै नै हामीले चाहिँ आह्वान गरेका थियौँ, तर आज हामीले यहाँ 4-5 देशको हामीसँग चाहिँ प्रवासी श्रमिकहरू सहभागी छन्, 4-5 देशको।
अनि जुन तपाईँहरूको मागलाई कोरियन सरकारको कोरियन यो मजदुर युनियनको चाहिँ मिनिस्ट्रीबाट चाहिँ के कस्तो खालको चाहिँ प्रतिक्रियाहरू आइरहेको छ? यो आवाज तपाईँहरूको माथि सम्बन्धित निकायसँग पुगेको छ कि छैन?
आवाज सम्बन्धित निकायमा पुगेको छ, तर त्यति कोरियन सरकार अधिकार दिन चाहँदैन। जहिले पनि म प्रवासी श्रमिकहरूलाई अधिकार दिन चाहँदैन, त्यो भएको हुनाले त्यति सकारात्मक त छैन। तर तपाईँ हामी एकजुट भएर चाहिँ अब यहाँ आन्दोलन गरियो होइन, दबाब दियो भने यो मागहरू पुरा हुने सम्भावना 100% छ।
यो खासमा यो त अझ गणतान्त्रिक मुलुक हो यो चाहिँ दक्षिण कोरिया। यसमा त सरकारले चाँडोभन्दा चाँडो सामान्य यो गुनासोहरू पनि सुनाइ हुन्छ भन्ने सुनेको छु र यहाँ त आज मजदुरहरूले यत्रो आन्दोलन विभाग अगाडि, यो श्रम विभाग अगाडि नै यत्रो आन्दोलन भइरहेको छ भनेपछि आज त यो श्रम विभाग पनि बन्द पो होला है?
हजुर, होइन, आज बन्द छ, तापनि हामीले सम्बन्धित निकायलाई, सम्बन्धित उहाँ कर्मचारीहरूलाई हामीले यो बारेमा जानकारी गराइसकेका छौँ। र कोरियामा हाम्रो मागहरू यो मैले अघि नै भने, प्रवासी श्रमिकहरूलाई मागहरू त्यति अधिकारहरू दिन चाहँदैन कोरियन सरकार, जुनसुकै देशमा पनि। त्यो भएको हुनाले अलिक दबाब दिन चाहन्छ। तर हामी सम्पूर्ण एक हुनु पर्यो, एक भएमा यो मागहरू पुरा हुन्छ। तर त्यो कोरियन सरकार त्यति सकारात्मक नकारात्मक भएको चाहिँ छैन। हाम्रो अब आवाजहरू उनीहरूले सुनिरहेको छ सुन्नलाई, तर कहिले पुरा गर्ने भन्ने कुरो मात्रै हो।
ए भनेपछि तपाईँहरूको आवाज आज यो श्रम विभाग बन्द भए पनि यो आज यहाँ आन्दोलन भइरहेको छ भने चाहिँ श्रम विभाग प्रमुखलाई जानकारी छ?
जानकारी छ। यहाँको प्रहरीदेखि लगायत सबैलाई, श्रम विभागको हाकिमहरूलाई, सबैलाई, कर्मचारीहरू सबैलाई यो बारेमा थाहा छ।
अनि अब यो उहाँहरूको चाहिँ नि केही त प्रतिक्रिया दिनुभयो होला, जुन तपाईँहरूको आन्दोलन यस्तो यस्तो गरिरहनु भएको छ, हामी यतिसम्म गर्छौँ, यतिसम्म यसरी यसरी गर्छौँ भन्ने कुरो तपाईँहरू समक्ष कुनै एउटा बैठक जस्तो केही बसेको छ?
होइन, यो हामीले दुई तिनचोटि बैठक बसिसक्यौँ र यो यही यहाँको यस विभागको प्रमुखहरूसँग पनि, र उहाँहरू हामी यसमा सकारात्मक छौँ, हामीले सम्बन्धित निकाय मन्त्रालयमा हामीले कुरा राख्छौँ भनेर भनेका छन्। र हामी 31 तारिक, यो आउँदो 31 तारिक, आउँदो 31 तारिक श्रम मन्त्रालय अगाडि हामीले र्यालीहरू गर्नेवाला छौँ र श्रम मन्त्रालयका मन्त्रीलाई हामी भेटेर यी कुराहरू प्रत्यक्ष रूपमा राख्ने हाम्रो योजना छ।
अनि जुन चाहिँ तपाईँहरूको पहिला त यो मानवन प्रति घन्टा मानवन लगायतका अन्य पनि विभिन्न मागहरू थियो, त्यो अहिले पुरा भएको हो अथवा चाहिँ किन यो मागहरू फेरि सेलाउँदै गएको हो, के हो यो?
होइन, यो मागहरू सेलाएको छैन। यो मागहरू अब अहिले राख्ने क्रमहरू जारी छ र 10,000 माग पुरा भएको छैन। यो हाम्रो पुरा गराउन क्रम जारी छ।
अनि अब यो तपाईँहरूको यो मजदुर आन्दोलनमा एमटियुको सदस्य बन्छु, कोही मजदुर आएर आफ्नो हक हितमा अन्यायमा पर्यो, हक हितको निमित्त लड्छु, म पनि सङ्गठित भएर भन्यो भने तपाईँहरूलाई कहाँ सम्पर्क गर्न सकिन्छ र कसरी यो आन्दोलनमा सहभागी हुन सकिन्छ?
यो हामीले विभिन्न सूचनाहरू हामीले जारी गरेको हुन्छौँ, जारी गर्छौँ र कहाँ कहाँ हुन्छ त्यो ठाउँमा हामीले चाहिँ पहिले नै हामीले सूचनाहरू जारी गरेको हुन्छौँ। र सदस्य बन्न चाहनुहुन्छ भने उहाँहरूले हामीलाई कुनै ठाउँमा भेट्न पनि सक्नुहुन्छ र यसै उहाँहरू अफिसमा, कार्यालयमा, हाम्रो कार्यालयमा आउनुभयो भने हाम्रो त्यो कार्यालयबाट चाहिँ सदस्य बन्न सक्नुहुनेछ।
भनेपछि अहिले कृषि क्षेत्रमा चाहिँ कम्पनीमा भन्दा बढी विभेद र श्रम शोषण भइरहेको छ भने तपाईँहरूको ठमाइ हो?
हजुर, विभेद र श्रम शोषण भइरहेको छ। त्यहाँ चाहिँ 24 घन्टा, अब 12 घन्टा काम लगाउने, 8 घन्टाको तलब दिने, त्यस्तो किसिमको भइरहेको छ। अनि त्यहाँदेखि खाने बस्नेको व्यवस्था राम्रो छैन। अब त्यहाँ मानव अधिकार, मजदुर अधिकारहरू छैन अझ उत्पादन क्षेत्रमा भन्दा। त्यो भएको हुनाले त्यहाँ चाहिँ हरेक किसिमको समस्याहरू छ। त्यो समस्या समाधान गर्नको लागि हामीले चाहिँ अहिले पहल गरिरहेका छौँ। हुन चाहिँ कम्पनी क्षेत्र र कृषि क्षेत्र दुइटैको लागि पहल गरेको छौँ हामीले, तर समस्या चाहिँ बेसी चाहिँ उत्पादन क्षेत्रमा भन्दा त्यतातिर बेसी छ। र इपिएसको लागू हुने सबैतिर हो, सबैतिर इपिएस लागू हुन्छ, तर पनि त्यतातिर धारा 63 छुट्टै कानुन भएको हुनाले धेरै मार्का चाहिँ यो कृषि क्षेत्रलाई छ।
भनेपछि अब तपाईँहरूको माग यो आन्दोलन कहिलेसम्म चलिरहन्छ यसरी नै?
यो चाहिँ कोरियन सरकारले हाम्रो माग पुरा नगरिन्जेलसम्म यो चाहिँ निरन्तर रहन्छ। यो चाहिँ यो यतिखेरै यसको टुङ्गो यतिखेरसम्मै हामीले गर्छौँ भन्ने होइन। जहिलेसम्म कोरियन सरकारले हाम्रो मागहरू पुरा गर्दैन त्यतिखेरसम्म हाम्रा यो सङ्घर्षहरू निरन्तर रहनेछ।
तपाईँहरूको भनेपछि यो आन्दोलन तपाईँको डब्लु WPS चाहिँ नि लागु नहुन्जेल, EPS खारेज भएर WPS लागु नहुन्जेल र यो जुन चाहिँ खाने बस्ने सम्बन्धी निर्देशिका बनेको छ 20% काट्ने, त्यसलाई खारेज नभइन्जेल र कृषि क्षेत्रमा हुने जुन चाहिँ नियम छ त्यसलाई चाहिँ अलिकति संशोधन गरेर परिमार्जन गरेर नगरीकरण सुधार नल्याएसम्म चाहिँ यो आन्दोलन जारी रहन्छ, होइन?
हजुर हजुर।
यो भनेपछि यो आन्दोलनको स्वरूपबारे पनि बताइदिन्छ, कस्तो कस्तो खालको आन्दोलन अहिले तपाईँहरूले गर्दै आइरहनु भएको छ र कस्तो खालको आगामी दिनमा कस्तो खालको आन्दोलनहरू गर्ने योजनामा रहेको छ बताइदिनुहोस् न हामीलाई।
हामीले अब आगामी योजना भनेको अब यही 31 तारिक छ, त्योभन्दा पछि हामीले चाहिँ अब योजनाहरू बनाउँदै जान्छौँ। हामीले योजना कसरी चाहिँ कार्य यो सङ्घर्ष गर्दै जाने भनेर हामीले योजना बनाउँछौँ। र अहिले चाहिँ माग चाहिँ हाम्रो त्यही हो, माग चाहिँ हाम्रो त्यही त्यो तिनवटा माग र त्योभन्दा अरू पनि मागहरू हाम्रो थपिनेछ। र अहिलेको सङ्घर्षको मागहरू चाहिँ हामीले त्यो तिनवटा हो, तर अरू मागहरू हामीले थप्दै जानेछौँ। हामीले अब परिवार ल्याउन पाउने र उमेरको हदहरू हटाउन पाउने र 3 वर्ष पुगेपछि आफैले चाहिँ भिसा लाउन पाउनुपर्ने यस्ता मागहरू हाम्रो छन्। त्यो मागहरू हामीले थप्दै जानेछौँ र त्यो मागहरूको लागि हामीले सङ्घर्ष गर्दै जान्छौँ, कार्ययोजना हामीले चाहिँ बनाउँदै जानेछौँ।
ए अहिले मुख्यतः जटिल रूपमा देखिएको समस्या भनेको चाहिँ यो तीन थरी देखियो भनेपछि तपाईँको 20% कटौती गर्ने र EPS खारेज गरी WPS लागू गर्नुपर्ने लगायत यीहरू मागहरू चाहिँ अगाडि देखियो। यसलाई चाहिँ तपाईँहरूको चाहिँ कोरियन सरकारले सम्बोधन गरिसके पछाडि तपाईँहरूको जति जति समस्याहरू सिर्जना हुँदै जान्छ त्यही अनुसारको आन्दोलन, त्यही अनुसारको आवाज तपाईँले उठाउँदै जानुहुन्छ हो।
हजुर हजुर, हामी त्यही अनुसारको आवाज उठाउँदै जान्छौँ, कार्ययोजनाहरू हामीले बनाउँदै जान्छौँ। अब हामीले कोही वार्षिक हुन्छ हाम्रो, कोही अब 6 महिने हुन्छ, कोही 3 महिने कार्यक्रमहरू हुन्छ। त्यही अनुसारले हामीले चाहिँ कसरी हामीले कार्ययोजना अगाडि बढाउँछौँ त्यही अनुसारले कामहरू पनि गर्दै जान्छौँ। हामीले
अनि सर तपाईँ
गरिरहेको छौँ, गर्न सकिन्छ, तर त्यसमा चाहिँ प्रवासी मजदुरहरू कम सहभागी भएको हुनाले सबै सन्डेमा काम गर्ने भएको हुनाले आज सन्डेमा मात्रै बिदा भएको हुनाले आज हामीले तुरुन्तै यो आइतबार गरेको हौँ, नभए अरू बेला पनि हाम्रो कार्यक्रममा भइरहेको हुन्छ।
ए भनेपछि अरू बेला पनि कार्यक्रम चाहिँ भइरहेको छ। आज जुन चाहिँ आइतबार चाहिँ तपाईँहरूको चाहिँ नि मुख्यतः व्यापक रूपमा सहभागिता जनाउनका निमित्त, जनाओस् मजदुरहरूले भन्नका निमित्त यो आन्दोलन अफिस बन्द, यो कार्यालय बन्द भए पनि त्यस दिनलाई विशेष मुख्यतः तय गर्नु।
हजुर हजुर, त्यो कार्यालय बन्द भयो भने हाम्रो आवाज पुगिरहेको हुन्छ र अरू बेला पनि हामीले चाहिँ कार्यक्रमहरू गरिरहेकै हुन्छौँ।
हुन्छ। तपाईँले जुन डिसी नेपाललाई आफ्नो दक्षिण कोरियामा रहेका मजदुरहरूको समस्यामा बारेमा बताएर आफ्नो अमूल्य समय दिएर डिसी नेपाललाई आफ्नो मजदुरहरूको समस्या समाधानका निम्ति कोरियन सरकारले पनि चाँडै नै पहल गरोस्। जुन चाहिँ यहाँले मजदुर युनियनको अध्यक्षले भर्खरै चाहिँ आफ्नो विचार मजदुरको समस्याबारे प्रश्न पारिसक्नु भएको छ, त्यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद तपाईँले।
हवस् त दर्शकवृन्द, अहिले यहाँहरू देखिरहनु भएको छ दक्षिण कोरियामा आज प्रवासी मजदुर युनियनहरूले विभिन्न माग राखी EPS खारेजी गरी WPS लागू गर्नुपर्ने लगायतका जुन चाहिँ खाने बस्ने सम्बन्धी 20% कटौती गर्दै आइरहेको छ, ती निर्देशिका खारेज गर्नुपर्ने, मजदुरमाथि अन्याय र कृषि क्षेत्रमा रहेका मजदुरहरूमाथि भएका विभेद अन्त्य हुनुपर्ने, भेदभाव अन्त्य गरिनुपर्ने लगायतका माग, विभिन्न माग राखी आज आन्दोलन गरिरहेको छ। दर्शकवृन्द, यहाँहरूलाई अहिले म प्रत्यक्ष प्रसारण मार्फत देखाइरहेको छु आन्दोलनको स्वरूप। आजको विभिन्न चाहिँ नि नृत्य प्रस्तुत गरी विभिन्न आफ्नो आवाजहरू गुम्सिएका ती पीडाहरूलाई विभिन्न नृत्य मार्फत पनि प्रस्तुत गरिरहेको यहाँ हामी देख्न सक्छौँ। विभिन्न यहाँहरूले ब्यानर प्ले कार्डहरू लिएको र जुन चाहिँ भनिरहेको छ play card free job change achieve WPS लगायतका सापजाङ इउन्डुन भनेर कोरियनमा पनि लेखेर इङ्ग्लिसमा लेखेर जुन चाहिँ आन्दोलनकारीहरू आन्दोलनमा सहभागी भइरहेका छन्। र यहाँहरूले प्रत्यक्ष प्रसारणमा हामी अहिले केही छिनमा मजदुरहरूको समस्या पर के के हुन्छ भन्ने केही मजदुरहरूको पनि राय प्रतिक्रिया लिनेछौँ। अहिले हामी यहाँहरूलाई एकैछिन माइग्रेन्टको यो प्रत्यक्ष प्रसारण सब देखाउन म क्यामराम्यानलाई पनि उहाँलाई देखाउँछु आन्दोलन कस्तो भइरहेको छ।
예, 동지들 이번 주 목요일 31일입니다. 우리 5월 한 달 동안 투투버스 투쟁 모아서 31일에 반드시 세종시 고용노동부 장관에게 우리의 분노의 목소리를 함께 들려주러 갑시다.
अहिले यहाँ Korean मजदुरले आफ्नो समस्या बारे नृत्य आफ्नो गीत मार्फत प्रस्तुत गर्दै फ्री जब चेन्ज भनिरहनु भएको, स्वतन्त्र रूपमा कम्पनी परिवर्तन गर्न पाउनु पर्ने भन्ने लगायतका माग राखी जुन चाहिँ यहाँ आन्दोलनकारीहरू देखिरहनु भएको छ। तपाईँहरूले यहाँ यो सहभागी भइरहेको सहभागी हुने क्रम अझै जारी रहेको छ। विभिन्न मजदुरहरू चाहिँ आउने क्रम जारी रहेको छ। आन्दोलनमा सहभागी हुन विभिन्न मिडियाहरूले पनि प्रत्यक्ष प्रसारण गरिरहनु भएको छ। यहाँ अहिले यहाँहरूले
We are labor! We are labor!
we want freedom to change work place भनेर पनि यहाँ अहिले आन्दोलनकारीहरूले प्ले कार्डहरू पनि देखिन सक्नुहुनेछ।
끝까지 에서 반드시 승리하자! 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 우리 31일날 더 많은 동지들 모일 수 있게 함성 3초간 외쳐보도록 하겠습니다. 함성 하나 둘 셋! 예, 목요일날 세종시 고용노동부에서 만나겠습니다.
अहिले यो आन्दोलन दक्षिण कोरियाको राजधानी सोल श्रम विभाग अगाडि यो मजदुरहरूद्वारा आन्दोलन गरिरहेको छ।
모두 수고하셨습니다. 투쟁!
आफूमाथि भएको अन्य अत्याचार र भेदभाव अन्त्य गरिनुपर्ने लगायतका माग राखी यहाँ जुन चाहिँ आन्दोलनमा सहभागी भइरहेका छन्। म केही आउनुहोस् आन्दोलनकारी। 안녕하세요. 안녕하세요. Excuse me, sir. Excuse me.
예?
Where are you? 사장님 왜 여기 오늘 무슨 문제 있어요? 왜 여기 있어요?
아, 그 외국 노동자들 우리 다 같이 한 땅에서 살아가는데 같이 평등하게 가야지 이렇게 차별을 하고 하면 이게 좀 안 되는 거잖아요.
네. 네.
다 같은 노동자인데 같이 가야지.
예. 네. 그래요?
예, 그래서 왔죠.
아, 그래요? 네, 감사합니다. 알렉사.
예, 수고하세요.
네, 감사합니다. दर्शकवृन्द, अहिले भर्खरै कोरियनहरूले आफ्नो चाहिँ यहाँ मजदुरहरूमाथि भएको विभेद अन्त्य गरिनुपर्ने भन्ने समर्थन जनाउनको लागि उहाँहरू पनि आन्दोलनमा सहभागी भएको भन्ने प्रतिक्रिया दिनुभएको छ। र त्यसै गरी हामी अब केही साथीहरूको अन्य साथीहरूको प्रतिक्रिया लिनेछौँ। एक्सक्युज मी, तपाईँ नेपाली हो?
ए हजुर,
ए, तपाईँ यहाँ किन आउनुभएको छ? के
यो मजदुर हकहितका कार्यक्रममा नेपालदेखि सहभागी हुने, यहाँ आएर पनि मजदुर हकहितका कार्यक्रममा म सहभागी हुन पाउँदा खुसी लाग्छ। सबै साथीहरू लिएर आएको यहाँ।
के हो कि खासमा भन्नाले के हो माग तपाईँहरूको? किन के के अन्य अत्याचार के विभेद भयो जस्तो लाग्यो?
अहिले कोरियाको नियम दिन प्रतिदिन साहुमुखी बन्दै गएको छ। साहुले जे चाहे त्यो हुने। हामी मजदुरमुखी नियम, मजदुरका हकहितहरूका पक्षमा आवाज उठाउनको लागि र यो साहुमुखी नियमहरू हटाउन र मजदुरका न्यूनतम सेवा सुविधा बढाउनको लागि आन्दोलन दिने चरणबद्ध आन्दोलन हो। त्यसो हुनाले हामीमा उत्साहजनक रूपमा उपस्थित भएका छौँ।
तपाईँ अहिले कुन क्षेत्रमा काम गर्दै हुनुहुन्छ, कहाँ काम गर्दै हुनुहुन्छ, आफ्नो नामसहित बताइदिनुहोस् न।
म विद्युत शर्मा, अहिले खोयाङ एरियामा काम गर्दैछु
कम्पनी हो कि कृषि क्षेत्र हो तपाईँ?
कम्पनीमा।
कम्पनीमा कस्तो छ त्यहाँ चाहिँ तपाईँलाई चाहिँ कार्यस्थलमा के कस्तो व्यवहारहरू भइरहेको छ? तपाईँलाई दुर्व्यवहार अथवा सभ्य कस्तो के छ, विभेद के देख्नुभयो तपाईँले कोरियन मजदुर र प्रवासी मजदुरमा त्यहाँ कार्यस्थलमा के कस्तो?
एक त कोरियनहरूले हेर्ने काम नै हो। अब म आफ्नो काममा दक्ष भएको हुनाले मलाई चाहिँ त्यस्तो समस्या छैन, तर समस्या मेरो मात्र होइन, आम विदेशी मजदुरहरू चाहिँ मेरो जस्तो छैन। उनीहरू अब एक त हामी भाषाको समस्या हुन्छ, एउटा काम गर भन्दा अर्को काम गर्ने, अनि अप्ठ्यारो मेसिनहरू हुन्छ। त्यसले गर्दाखेरि मानिस तनावमा पर्ने कारण नै एक साहुको व्यवहार अथवा कोरियनहरूको व्यवहार नै हो, जुन मैले चाहिँ भोग्न परेको छैन, किनकि म आफू काममा दक्ष भएको हुनाले।
तपाईँ आफैले चाहिँ भोग्नु भएको छ, तर अन्य जुन चाहिँ दाजुभाइ प्रवासी मजदुरहरूले भोग्दै आएको समस्याप्रति समाधान होस् भन्ने माग राख्दै आन्दोलनमा सहभागी हुनु।
यो साझा समस्या हो।
हस् त, तपाईँको आफ्नो चाहिँ प्रतिक्रिया दिनुभयो, विचार राख्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर, धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, अहिले यहाँ आज कोरियामा मजदुर युनियनको आन्दोलन लगभग अब अहिले सकिसक्यो र फोटो सेसन कार्यक्रम चलिरहेको छ। यहाँ पनि निश्चित समय हुन्छ आन्दोलन गर्ने, त्यसैले धेरै टाढा टाढाबाट मजदुरहरू यहाँ सहभागी भएका छन्। आजको यस आन्दोलनमा टाढा टाढा फर्किनु पर्ने भएकोले अहिले जुन चाहिँ यहाँ मजदुरहरू अब सहभागी जुन चाहिँ एकजुट भएर फोटो सेसन कार्यक्रम चलिरहेको छ र यो अहिलेसम्म यहाँहरूको आन्दोलनमा उठेका मागहरू चाँडै नै सम्बोधन होस्, कोरियन सरकारले सुनवाई गरियोस् र भन्दै आजको यस डिसी नेपाल प्रत्यक्ष प्रसारण हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकहरूलाई पनि म धन्यवाद दिँदै क्यामेरा पर्सन दिल कुमार मगरज्यू र म शेरसाङबो शेर्पा पनि बिदा हुन चाहन्छु। धन्यवाद।